सिटिइभिटीबाट सम्बन्धन स्वीकृति लिएर विगत 17 वर्षदेखि यस अल्का हेल्थ इन्स्टिच्युटले आफ्नै भवनमा प्रमाणपत्र तहका कार्यक्रमहरू नर्सिङ, सामान्य चिकित्सा र मेडिकल ल्याब टेक्नोलोजीको अध्यापन गराउँदै आएको छ।
कुनै पनि डायग्नोसिस गर्दाखेरि हैन, डायग्नोसिस टेस्टहरू गर्दाखेरि अथवा रेडियोथेरापीहरू दिँदाखेरि पनि के हुने भयो त?
सैद्धान्तिक पठन पाठन र स्किल ल्याबको प्रयोगात्मक अभ्यास पश्चात आफ्नै 100 बेडको अस्पतालमा प्रयोगात्मक अभ्यास गराइन्छ।
म यहाँ चाहिँ नि काम गरेको 5-6 वर्ष भइसक्यो। त्यस पिरियडमा अल्का कलेजबाट स्टुडेन्टहरू यहाँ डिसिप्लिन मेन्टेन गरेर यहाँ काम गर्ने गरेको हामीले अहिलेसम्म हेरेका छौँ। अल्का कलेजको विद्यार्थीहरू राम्रो, I feel better.
Lab technology अध्ययन गर्ने विद्यार्थीहरूलाई आधुनिक उपकरण सहितको पूर्वाधार सम्पन्न ल्याबमा प्रयोगात्मक अभ्यास गराइन्छ।
म चाहिँ सिटिइभिटीबाट पास आउट भएर चाहिँ अल्कामा जोइन गरेको। म चाहिँ 2018मा चाहिँ पास आउट भएको अरू कलेजबाट। पछि हामी कलेजमा चाहिँ कस्तो भन्ने बित्तिकै नर्मली अब राम्रो राम्रो विद्यार्थीहरूलाई चाहिँ हस्पिटलमै रोजगारको अवसर पनि छ। हाम्रो कलेजमा चाहिँ राम्रै छ फेसिलिटीहरू, जस्तै स्टुडेन्टहरूको लागि चाहिँ प्र्याक्टिकल लागि चाहिने इन्स्ट्रुमेन्टहरू सबै राम्रो छ। टिचरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, नआएको चिजहरू उहाँहरूले सिकाइदिनुहुन्छ।
जेहेन्दार पास आउट टप 10 स्टुडेन्टहरूलाई उनीहरूको स्पेसियालिटी अनुसार अल्का अस्पतालमा रोजगारीको समेत व्यवस्था गरिएको छ।
सिटिइभिटीबाट अफिलिएटेड हाम्रो अल्का कलेजको म 2023 सालको हेल्थ असिस्टेन्ट पढेको विद्यार्थी हो। मैले आफ्नो पढाइ सकिसके पछाडि यही अल्काको इमर्जेन्सी डिपार्टमेन्टमा काम गर्दै आएको छु। यदि तपाईँहरूले पनि हेल्थ रिलेटेड कुनै पनि सब्जेक्ट पढ्न चाहनुहुन्छ भने, क्वालिटी एजुकेसनको साथसाथै रोजगारीको अवसर चाहनुहुन्छ भने अल्का कलेज हजुरहरूको लागि बेस्ट अप्सन हुन जान्छ।
भर्खरै एसईई पास गरेर बस्नुभएका भाइ बहिनीहरूलाई आत्मनिर्भर बन्नको लागि सिटिइभिटी अन्तर्गतका प्राविधिक स्वास्थ्य शिक्षा अध्ययन गर्नको लागि आह्वान गर्दै एकपटक अल्का हेल्थ इन्स्टिच्युट भिजिट गर्नको लागि हामी आमन्त्रण गर्दछौँ।